नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष केपी शर्मा ओली नेतृत्वको सरकार गठन भएको 6 महिना बितिसक्दा पनि अपेक्षा अनुसार काम गर्न नसकेको भन्दै पार्टीभित्र असन्तुष्टि बढेको छ। मन्त्रीहरूको काम र शैलीलाई लिएर पार्टी पंक्तिमा आलोचना भएपछि अध्यक्ष तथा प्रधानमन्त्री ओली र अर्का अध्यक्ष पुष्पकमल दाहालले समेत मन्त्रीहरूको काम कारबाहीप्रति असन्तुष्टि पोख्न थालेका छन्।
मंगलबार अध्यक्ष दाहालले मन्त्रीहरुको काम र शैलीप्रति सार्वजनिक मञ्चमै असन्तुष्टि पोखे। आवश्यक परे कार्य सम्पादनका आधारमा केही मन्त्री परिवर्तन गरी कामलाई तीव्रता दिनुपर्ने अभिव्यक्ति दिए। दाहाल मात्र होइन, स्वयं प्रधानमन्त्री ओलीले समेत आफुनिकट नेताहरुसँगको भेटमा मन्त्रीहरुको कार्यशैलीप्रति असन्तुष्टि जनाएका छन्। पार्टीको विधि र प्रक्रिया बाहिरबाट मन्त्री चयन गरिएकाले समस्या देखिएको स्थायी समिति सदस्य घनश्याम भूषालको भनाइ छ।
मन्त्री बनाउँदाखेरि पनि आफू आफै बनाउने, प्रधानमन्त्रीले बनाउने, केही मानिसहरूसँग छलफल हुँदो हो, त्यसलाई संस्थागत गरिएको छैन। अनि अब अहिले हटाउने भनिएको छ भनेदेखि पनि यो पनि कुनै संस्थागत कुरा चाहिँ होइन। यदि उहाँहरूलाई मन लाग्दा राख्ने, मन लाग्दा निकाल्ने हो भनेदेखि त उहाँहरूले जे गर्दाखेरि पनि भयो, नत्र भने त्योभन्दा बढी, त्योभन्दा प्राथमिक कुरा त मन्त्रीहरूलाई के टिओआर दिने हो, के गर्नुपर्छ, मन्त्री कस्तो हुनुपर्छ, हाम्रा मन्त्री कस्ता हुन्छन् भन्ने कुरा संस्थागत रूपले पार्टीले दिनुपर्छ।
अपेक्षा अनुसार सरकारले काम गर्न नसकेकाले स्थायी समिति बैठकमै त्यसबारे प्रश्न उठाउने एक थरी नेताहरूको तयारी छ।
जनतालाई डेलिभरी दिने कुरामा सरकारको ध्यान केन्द्रित हुनुपर्छ। अलि कम त्यता ध्यान गएको छ, अब ध्यान दिनुपर्छ र अब आवश्यक पर्दाखेरि त जनताको हितमा, राष्ट्रको हितमा विकास, पूर्वाधार निर्माण र समृद्धिका लागि त अलिकति कडा कदम चाल्नुपर्छ भन्ने तयार हुनुपर्छ।
तर मन्त्री बनाउने र हटाउने निर्णयले मात्र समस्या समाधान नहुने भएकाले अध्यक्ष द्वयको कार्यशैली नै परिवर्तन हुनुपर्ने आलोचक पक्षको मत छ।
यसले हामीलाई कमजोर बनाउँछ भन्ने लाग्छ, सरकारलाई नै कमजोर बनाउँछ। दोस्रो कुरा, मन्त्री निकालेर वा राखेर अहिलेका समस्या समाधान हुन्छन् भन्ने मलाई लाग्दैन। किनभने अहिले अध्यक्षहरूले जुन काम गरिराख्नु भएको छ त्यो प्राथमिकतामा गरिराख्नु भएको छैन। यसो गर्दा गर्नुपर्ने के हो भन्दा पार्टीमा संस्थागत रूपले छलफल गर्नुपर्ने हो। कम्तीमा स्ट्यान्डिङ कमिटी, त्यसमार्फत यो केन्द्रीय कमिटी, त्यसलाई विश्वासमा लिनुपर्ने हो, त्यसमा छलफल गर्नुपर्ने हो, संसदीय दलमा छलफल गर्नुपर्ने हो, संसदीय दललाई एकताबद्ध पार्नुपर्ने हो। अहिलेका प्राथमिक कुरा त्यो हुन्। अब त्यो छोडेर उहाँहरूले मन्त्री झिकेर राखेर यो समस्याको समाधान गर्नुहुन्छ भन्ने मलाई लाग्दैन।
पार्टीको घोषणापत्र र जनअपेक्षा बमोजिम 6 महिनाको अवधिमा ओली सरकारले काम गर्न नसकेको भन्दै यतिखेर पार्टीभित्र र बाहिर चर्को आलोचना भइरहेको छ। पार्टीभित्रैको असन्तुष्टि मत्थर पार्ने उपायका रूपमा पार्टी नेतृत्वले मन्त्री परिषद हेरफेर गर्न सक्ने देखिएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सतीश सुवेदी र सञ्जय लुइटेलका साथ दशरथ राई, काठमाडौँ।